बाका हत्केलाका ठेलाहरू बैखातामा चढाएर आमाको ओठले तमसुकमा छाप लगाई खरले छोपेको घरको लाल पूर्जा महलको सन्दुकमा बुझाएर आफ्ना भर्खरै रेखा बसेका कलिला जुङ्गाका रेसाहरू साउकोमा थोरै भाउमा बन्दकी राखेर एउटा देश जस्तै मान्छे आफ्नो गाउँभरिको भोग काखी च्यापेर परदेश बसेथ्यो। त्यसै दिनदेखि जुनले धरतीको चौकीदारी घामलाई सुम्पनु अघि आमाले लिपपोत गरेको गोबर माटोको मगमगाहटमा किरणहरू आला बिहान पोखिदिन्छन्, तर त्यो बिहान कहिल्यै पोखिएन आमाको अनुहारमा। मलखातबाट बा बल गरेर मल ओसारिरहन्छन् खेतमा, फलाउँछन् बन्दा काउली र टमाटर, फुलाउँछन् हजारी सयपत्री र गुलाब। तर मल बोकेर परेका हत्केलाका ठेलाहरू न कहिल्यै फुले न कहिल्यै मगमगाए। कुनै समय त्यति खस्रो थिएन आमाको अनुहार। एउटा लालुपाते फुल फुल्थ्यो रे, जो काखमा छताछुल्ल पोखिदिन्थ्यो रातो मुस्कान, जसरी शशी धरतीमा उज्यालो मसी छरिदिन्छे। र आमा त्यही मुस्कानले रङ्गाउँथिन् आफ्ना ओठहरू, जसरी आकाश हर रात सजाउँछ आफ्नो सिउँदो ताराहरूले। कुनै समय पर्दैनथे बाका हत्केलाहरूमा ठेला, लाग्दैनथे पाइतलाहरूमा ठेस। एउटा कोदालो थियो रे, जो खनिरहन्थ्यो जिन्दगीको बाँझो बारी र सम्माइरहन्थ्यो दुःखका डल्लाहरू, जसरी मिलाइरहन्छन् बतासहरू अमूर्त बादलका थुम्काहरूलाई। एउटा गोरेटो थियो रे, जो बोकेर ल्याइरहन्थ्यो घरसम्म आफ्नोपन लागेका पाइतलाहरू, जसरी पर कतैबाट चराहरू ल्याइरहन्छन् बोकेर त्यान्द्रा त्यान्द्रा घरसम्म। त्यसै गरी जसरी एक कालो साँझमा हुलाकीले ल्याएको थियो काखी च्यापेर कात्रो जस्तै सेतो खाममा रातो धागोले बाँधेर छोराको मृत्युको निलो खबर। अब बाँकी एउटा गाउँ छ, एउटा आँगन छ, खरेटोको स्पर्शले त्यही आँगनमा बनेका अमूर्त रेखाहरू छन्, जहाँ एक जोडी भँगेरा बटुलिरहेछन् जिन्दगीका ससाना अंशहरू, खुसीहरू, कनिकाहरू। चिरबिर चिरबिर बच्चाहरू सुसेलिरहेछन् भेल्लुरको वृक्षबाट आत्मीयताको भाका, र त्यही आँगनको अन्त्यमा झोक्राइरहेको छ वर्षौँदेखि एउटा उदाङ्गो घर। धन्यवाद।